नमस्कार, म भरत विश्वकर्मा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई बोगस भन्दै आएका छन्। केही समय अघि पत्रकार सम्मेलनमा उनले भनेका थिए, बोगस आयोगले बोलायो भन्दैमा केपी शर्मा ओली लुरुलुरु बयान दिनका लागि जाँदैन। ओलीले जाँचबुझ आयोगलाई डिसमिस गर्दै यस्तो टिप्पणी गरे पनि कानुनी रूपमा गठन भएको आयोगले बयानका लागि बोलाएको अवस्थामा उनी जान्छन् कि जाँदैनन्, नगए के हुन्छ भन्ने चासोको विषय चौतर्फी छ। आयोगले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाइसकेको छैन, तर बोलाउने सम्भावना भने जीवितै छ। यस्तो अवस्थामा जसरी ओलीले जाँचबुझ आयोगले बोलाए पनि बयान दिन जान्न भनिरहेका छन्, उनले त्यस्तै गरेको खण्डमा कुन कानुन आकर्षित हुन्छ, त्यो कानुनले के भन्छ, आउनुहोस् यसका बारे चर्चा गरौँ। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की अध्यक्ष रहेको यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो। उक्त ऐन अनुसार कसैले आयोगको अवहेलना गरे कारवाही गर्न सक्ने व्यवस्था गरिएको छ। आयोगको अवहेलना गर्नेलाई 500 रुपैयाँ जरिवाना गर्न सक्ने व्यवस्था कानुनले गरेको छ। केही समय अघि तत्कालीन डीआईजी चन्द्रकुमार खापुङले फिल्डमा खटिएका प्रहरीको विवरण नबुझाएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको खण्डमा अवहेलनाको कारवाही गर्ने तयारी समेत गरेको थियो। जाँचबुझ आयोगसँग अदालतलाई दिएको सरहकै अधिकार रहेको संविधानविद भीमार्जुन आचार्यले बताएका छन्। कानुनले जाँचबुझ आयोगलाई अदालत सरहकै अधिकार दिएको छ। अदालतले जे जस्ता काम गर्छ ती सबै काम गर्ने अधिकार आयोगलाई हुन्छ। आयोगले कसैलाई पनि बोलाउन सक्छ र बयान लिन सक्छ। फरक भनेको यसले अदालतले जस्तो फैसला गर्न पाउँदैन। यसको काम प्रतिवेदनमा राय पेश गर्ने हो। आयोगले कसैलाई बयानका लागि बोलाउँदा व्यक्ति आफै उपस्थित भएर आफ्नो असहमति जाहेर गर्न पनि सक्छ, उनले बताएका छन्। जाँचबुझ आयोगको काम, कर्तव्य र अधिकार आयोगमा उपस्थित गराएर बयान लिने, लिखित पेश गर्न आदेश दिने, प्रमाण बुझ्ने र सरकारी कार्यालयबाट नक्कल झिकाउन सक्ने भनिएको छ। यसले प्रचलित कानुन बमोजिमका अन्य अधिकार पनि प्रयोग गर्न सक्ने भनिएको छ। संविधानविद विपिन अधिकारीले पनि आयोगमा बयान दिन जाने कुरा कसैको छनौटको विषय नरहेको बताएका छन्। मुलुकको न्याय प्रणाली अनुसार कानुनको अख्तियार प्रयोग गरेर बयानका लागि बोलाइने हो। बोलाउँदाखेरि म जान्छु वा जान्न भन्ने छनौटको अधिकार ती मानिससँग छैन जो यो विषयवस्तुसँग सम्बन्धित छन्। यसरी राज्यले गठन गरेको आयोगलाई असहयोग गर्न नपाइने संविधानविद विपिन अधिकारीले बताएका छन्। यति हुँदाहुँदै जाँचबुझ आयोग ऐन धेरै पुरानो भएकाले पुनरावलोकन गर्नुपर्ने बेला भइसकेको पनि उनको भनाइ छ। ऐनमा आयोगको अवहेलना गर्दा जरिवानाको प्रावधान भए पनि अहिलेको संविधानले वाक स्वतन्त्रतालाई फराकिलो बनाइसकेको बताएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असौज 5 गते आयोग गठन गरेको हो। उक्त आयोगले असौज 9 गतेदेखि काम थालेको थियो। यो आयोगलाई 3 महिनाको समय दिएको छ। असौज 12 गते आयोगले ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा, पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमणमा रोक लगाएको छ भने काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यका छाड्न निषेध गरेपछि नै ओलीले सुशीला कार्कीको सरकारदेखि आयोगमाथि सार्वजनिक रूपमा प्रश्न उठाउन थालेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएका घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग राजनीतिक, सरकारी तथा सुरक्षा निकायका प्रतिनिधिहरूसँगको बयान लिने चरणमा प्रवेश गरेको छ। घटना विवरण सङ्कलनको काम पूरा गरेर बयानको चरणमा प्रवेश गरेको आयोगका लागि सबभन्दा महत्त्वपूर्ण कडी यही हो। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका लागि यो चरण पार लगाउन दुईवटा महत्त्वपूर्ण चुनौती देखिएका छन्। पहिलो, तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बयान र दोस्रो, सेनाका फिल्डमा खटिएका कमान्डर र उच्च पदस्थको बयान हो। जेनजी प्रतिनिधिहरूले भदौ 23 र 24 गतेका घटनाको मुख्य जिम्मेवार ओली नै भएको दावी गर्दै आएका छन्। त्यसले आयोगमाथि ओलीको बयान लिने ठूलो दबाव छ, तर पूर्व प्रधानमन्त्री ओलीले आयोगमा बयान दिन नजाने बताउँदै आएका छन्।
यति मात्र होइन, ओलीले आयोगमा बयान दिन जानु परे 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी समेत दिएका छन्। अब कुरा गरौँ दोस्रो चुनौतीको। आयोगले भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास लगायतका सरकारी संस्थाहरूमाथि आगजनी र तोडफोड हुँदा पनि किन मूकदर्शक बनेर बस्यो भन्ने सवालमा सेनालाई छानबिनको दायरामा ल्याएको छ। त्यसदिन फिल्डमा कमान्डर सहित को को खटिएका थिए भन्ने आयोगले सेनासँग विस्तृत विवरण मागेको छ। सेनाले भने घटना विवरण पठाएर कमान्डरको विवरण पठाउन अस्वीकार गरेको छ। आयोगले मागेको घटना विवरण सँगसँगै फिल्डमा खटिएकाहरूको विवरण किन नपठाएको भनेर प्रश्न गर्दा सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले भने यसबारे समन्वय भइरहेको बताएका छन्। उनीहरूले मागेको घटनाको विवरण चाहिँ हामीले पठाइसक्यौँ। यसरी कमान्डर सहितको विवरण पठाउन अस्वीकार गरेसँगै सेनाले भोलि आयोगबाट बयानका लागि बोलावट आए त्यसमा पनि नजाने सङ्केत देखाएको छ। हवस् त, आजका लागि यो विषयसँगै बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।